कोही अवरोध भएर आउँछ भने, बाधा व्यवधान खडा गर्छ भने त्यसलाई पन्छाउनका लागि त्यतिकै हामी जुझ्नका लागि तयार हुन्छौँ।
नेकपा एमाले भित्र अहिले कार्यकर्ताहरूमा एक किसिमको भूकम्प गइरहेको छ। भूकम्प, उहाँहरू जुन प्रकारको नेतृत्व छ त्यो नेतृत्व अब दलाल पुँजीवादसँग अँगालो मार्दैछ। कमरेडहरू, दलाल पुँजीवादसँग अँगालो मार्ने कुनै पनि कम्युनिस्ट पार्टीले जनताको हित गर्न सक्दैन।
यदि यो पंक्ति एकताबद्ध भयो, आफ्नो मिसनलाई यसले बिर्सेन, आफ्नो मिसनका लागि सबै कुरा त्याग्छु भन्ने कुरामा हामी एकताबद्ध रह्यौँ भने यो पंक्तिले, यो फौजले, यो नेकपा एकीकृत समाजवादीको यो फौजले हरेक चुनौती बेहोरेर अगाडि जान सक्छ भन्ने त्यो विश्वासका साथ अगाडि जानका लागि म सबै कमरेडहरूलाई अनुरोध गर्छु।
पराजित गरेर हामी हाम्रो यात्रालाई सहज ढङ्गले अगाडि बढाउँछौँ। राजनीतिक घटनाक्रमहरूले, राष्ट्रिय राजनीतिका अनेकौं घटनाक्रमहरूले यो हाम्रो दावालाई सत्य साबित गरेको छ।
नेकपा एकीकृत समाजवादी जिन्दाबाद। समाजवादी क्रान्ति गर्छौँ गर्छौँ, समाजवादी क्रान्ति गर्छौँ गर्छौँ।
आफ्नो सङ्कल्पका लागि हर चिज त्याग्न तयार हुन्छ, त्यो हिम्मतका साथ, त्यो कसमका साथ हामी यहाँ उपस्थित भएका हौँ। यस अर्थमा हिजो हामीले त्यसै गरी ठुलो एउटा विद्रोह गरेका थियौँ, आज हामी यहाँ आएका छौँ। यो सम्पूर्ण पार्टी पंक्तिका लागि यो असाधारण रूपले सफल भएको पल हो भन्ने कुरा म कमरेडहरूका सामु राख्न चाहन्छु। एउटा धेरै राम्रो काम जसका प्रति हामीले गौरव गरेका छौँ कि नेपालको कम्युनिस्ट आन्दोलनमा समाजवादी कार्यदिशाको कार्यक्रम हामीले पारित गरेर एउटा ठुलो काम गरेका थियौँ र त्यसपछि काम भनेको हामीले त्यो कार्यक्रम बोक्ने नेतृत्व चयन गर्नुपर्ने थियो, मूलभूत रूपमा त्यो पनि सम्पन्न गरेका छौँ। यस अर्थमा दशौं राष्ट्रिय महाधिवेशनले यो जुन सङ्कल्प गरेको थियो, जुन यसले अभिलाषा राखेको थियो, त्यो अभिलाषा, त्यो सङ्कल्प अब कम्प्लिट रूपले पुरा हुने क्षणमा आएका छौँ। यस अर्थमा यो क्षण हाम्रो क्षण, अहिलेको यो पल हाम्रो यो नेकपा एकीकृत समाजवादीको यो सम्पूर्ण पार्टी पंक्तिका लागि यो असाधारण रूपले सफल भएको पल हो भन्ने कुरा म कमरेडहरूका सामु राख्न चाहन्छु। हामी विद्रोह गरेर आएका हौँ, हामी सबैले भनेका छौँ विद्रोह गरेर आएका हौँ। विद्रोहीसँग कमसेकम एउटा क्यारेक्टर हुन्छ कि उसले आफ्नो लक्ष्यका लागि, आफ्नो उद्देश्यका लागि, आफूले खाएको कसमका लागि, आफ्नो सङ्कल्पका लागि हर चिज त्याग्न तयार हुन्छ। त्यो हिम्मतका साथ, त्यो कसमका साथ हामी यहाँ उपस्थित भएका हौँ। यस अर्थमा हिजो हामीले त्यसै गरी ठुलो एउटा विद्रोह गरेका थियौँ, आज हामी यहाँ आएका छौँ। अबको हाम्रो काम यो कार्यक्रमलाई बोकेर मैले अस्ति पनि यहाँहरूलाई भनेको छु कि नेपाल कम्युनिस्ट पार्टी, नेपालको कम्युनिस्ट आन्दोलनको पुनर्गठन र रूपान्तरणको काम हामीले गर्नुपर्नेछ। यस अर्थमा यो महाधिवेशनमा आइसक्दा हामीले त्यो जिम्मेवारी, त्यो पुनर्गठन र रूपान्तरणको जिम्मेवारी अझै धेरै गम्भीरताका साथ, अझै धेरै सोचेर, अझै धेरै विचार गरेर एउटा लामो यात्रा थाल्दैछौँ कमरेड। हामी नेपालको कम्युनिस्ट आन्दोलनमा सबभन्दा ठुलो पार्टी, सबभन्दा सही पार्टी, सबभन्दा क्रान्तिकारी पार्टी बनाउँछौँ भनेर हामीले यहाँबाट निक्लनेछौँ। हरेक कमरेडले त्यो कसम खाएर यहाँबाट निक्लनु भयो भने आगामी दिनमा, आगामी 5 वर्षमा राष्ट्रिय राजनीतिमा अनेक चिज हुन गइराखेका छन्। हाम्रो संसदको संरचनाका हिसाबले, हाम्रो भूराजनीतिको हिसाबले, आजको अन्तर्राष्ट्रिय राजनीतिका हिसाबले आगामी दिन असाध्य चुनौतीपूर्ण पनि छन् र असाध्य अवसरपूर्ण पनि छन्। यदि यो पंक्ति एकताबद्ध भयो, आफ्नो मिसनलाई यसले बिर्सेन, आफ्नो मिसनका लागि सबै कुरा त्याग्छु भन्ने कुरामा हामी एकताबद्ध रह्यौँ भने यो पंक्तिले, यो फौजले, यो नेकपा एकीकृत समाजवादीको यो फौजले हरेक चुनौती बेहोरेर अगाडि जान सक्छ भन्ने त्यो विश्वासका साथ अगाडि जानका लागि म सबै कमरेडहरूलाई अनुरोध गर्छु। र त्यसका लागि यो जिम्मेवारी बोक्ने फेरि पनि केन्द्रीय कमिटी हो, केन्द्रीय नेतृत्व नै हो। यो पल्टनको, यो विद्रोही फौजको, यो नयाँ नेपाल बनाउने फौजको, यो कम्युनिस्ट आन्दोलनलाई एकताबद्ध पार्ने, यसका जडताहरूलाई तोड्ने, आफ्नै नालायकीहरूका विरुद्ध विद्रोह गर्ने यो विद्रोही फौजको महासचिवका रूपमा मैले जे जे गर्नुपर्ने हो त्यो गर्नका लागि म तयार छु कमरेडहरू भन्ने कुरा राख्दै म बिदा हुन्छु। हस्, धन्यवाद, नमस्ते।
विगतमा पनि हामीले अनेकौं महाधिवेशन गर्यौं। हाम्रै धारको कुरा गर्ने हो भने चौथो महाधिवेशनको आयोजना गरेका थियौँ। त्यसभन्दा अघिको कुरा गर्ने हो भने राष्ट्रिय सम्मेलन गरेका थियौँ। एउटा होइन, कोकेको एउटा राष्ट्रिय सम्मेलन, नेकपा मालेको अर्को राष्ट्रिय सम्मेलन, अनि नेकपा मालेको चौथो महाधिवेशनबाट सुरु गर्दै पाँचौँ राष्ट्रिय महाधिवेशन हुँदै हुँदै हामी नौ महाधिवेशनसम्म मिलेरै अगाडि बढेका थियौँ। यसबीचका राजनीतिक घटनाक्रमले गर्दा हामीले विद्रोह गर्न बाध्य हुनु पर्यो र विद्रोहको औचित्य आज हिजोका घटनाक्रमहरूले पनि पुष्टि गरिरहेका छन्। त्यसो हुनाले हाम्रो विद्रोह न्यायोचित थियो, जायज थियो, आवश्यक थियो भन्ने निष्कर्षमा हामी पुगेका छौँ। त्यो विद्रोहको नेताको हैसियतले राष्ट्रिय राजनीतिमा हामीले खेल्नुपर्ने भूमिकाको हिसाबले अनि कम्युनिस्ट आन्दोलनमा हामीले निर्वाह गर्नुपर्ने भूमिकाको हिसाबले हाम्रो उपादेयता छ। अहिले भर्खरै महाधिवेशन सम्पन्न गरिरहेको सन्दर्भमा राष्ट्रिय राजनीतिमा उलटफेर भएको छ। त्यहाँ हाम्रो खोजी भइरहेको छ। एकातर्फ हामी महाधिवेशनमा व्यस्त छौँ, अर्कोतर्फ राष्ट्रिय राजनीतिमा हाम्रो माग भइरहेको छ। कसरी अगाडि बढ्ने? अहिले कुनै पनि एउटा पार्टी एक्लै जान सक्ने अवस्थामा छैन। या त एउटा कित्तामा उभिन्छ या त अर्को कित्तामा उभिन्छ। त्यो उभिँदाखेरि सहयोगीहरूको आवश्यकता पर्दछ, अगुवाहरूको आवश्यकता पर्दछ। यस अर्थमा हाम्रो पार्टीको आफ्नै भूमिका रहेको कुरालाई हामीले स्मरण गर्नु पर्दछ। हामीले महाधिवेशन सुरु गरिसकेपछि जुन हिसाबले र्यालीको आयोजना गर्यौँ, यो बाढीको बेला, यो बरसातको बेलामा, बर्खायाममा त्यसरी हामी उपस्थित गराउन सकौँला भनेर सोचेका थिएनौँ। सुरुवातदेखि नै यो महाधिवेशनले एउटा राष्ट्रिय राजनीतिमा तरङ्ग पैदा गर्यो। सबै क्षेत्रबाट हाम्रो पार्टीको महाधिवेशनप्रति सद्भावहरू व्यक्त भए। विरोध गर्नेहरू केही होलान्, त्यो मैले सुनेको छैन। सम्भवतः कोहीले पनि विरोध गरेका थिएनन् होला, गर्दैनन् होला, सानो चित्त भएका कोही पनि छैनन् होला, थिएनन् होला हामी ठान्दछौँ। हाम्रो दिल फराकिलो छ, मन पनि ठुलो छ। हामी सबैलाई सही दिशामा अघि बढ्नका लागि प्रेरित गर्न चाहन्छौँ। यस अर्थमा हामी कसैको कुभलो चाहँदैनौँ। तर हाम्रो यात्रामा कोही अवरोध भएर आउँछ भने, बाधा व्यवधान खडा गर्छ भने त्यसलाई पन्छाउनका लागि त्यतिकै हामी जुझ्नका लागि तयार हुन्छौँ, लागि तत्पर हुन्छौँ। पराजित गरेर हामी हाम्रो यात्रालाई सहज ढङ्गले अगाडि बढाउँछौँ। राजनीतिक घटनाक्रमहरूले, राष्ट्रिय राजनीतिका अनेकौँ घटनाक्रमहरूले यो हाम्रो दावालाई सत्य साबित गरेको छ। गफको कुरा होइन, सत्य कुरा हो। त्यसो हुनाले त्यही आत्मविश्वासका साथ अगाडि बढ्नुपर्ने आवश्यकता रहेको छ। विभिन्न राजनीतिक दलहरूका नेताहरूले हामीप्रति शुभेच्छा व्यक्त गर्नुभयो।
अन्तर्राष्ट्रिय कम्युनिस्ट आन्दोलनदेखि लिएर अन्तर्राष्ट्रिय मित्रहरूले पनि हाम्रो महाधिवेशनको सफलताको कामना मात्रै होइन, यो महाधिवेशनप्रति रुचि राखेर के भइरहेको छ, कसरी अगाडि बढिरहनु भएको छ, हाम्रो पुरा सद्भाव तपाईँहरूप्रति छ भनेर उहाँहरूले हामीलाई सम्पर्क पनि गर्नुभएको छ। त्यसो हुनाले राष्ट्रिय राजनीतिकै सन्दर्भमा यो 6 दिनसम्म हाम्रो महाधिवेशन चल्दाखेरि फोन गरी गरिकन तपाईँहरूको महाधिवेशन कसरी अगाडि बढिरहेको छ त्यसप्रति उहाँहरूले जुन जिज्ञासा राख्नुभयो, सद्भाव राख्नुभयो, त्यसका लागि म सबै देशभित्र र बाहिरका राजनीतिक दलहरूप्रति हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। हाम्रो महाधिवेशनलाई सफल बनाउनका लागि जसरी आम नेपाली जनताहरू र हाम्रो पार्टीका कार्यकर्ता र सदस्यहरूले सक्रिय भूमिका निर्वाह गरेर, हाम्रा स्वयंसेवकहरूले यसको व्यवस्थापन गरेर र यस महाधिवेशनका लागि गठित भएका विभिन्न कमिटीहरूले आफ्नो तहमा भूमिका निर्वाह गरेर यो महाधिवेशनलाई सभ्य, भव्य र सफल बनाउनका लागि जुन भूमिका निर्वाह गर्नुभएको छ त्यसको निम्ति पनि धन्यवाद ज्ञापन गर्न चाहन्छु। हाम्रो महाधिवेशन अगाडि बढ्दै जाने क्रममा तपाईँहरूका केही कुराहरू पनि हामीले सुन्यौँ, हामीले चाहेका पनि थियौँ सबै प्रक्रिया यही महाधिवेशनको हलबाट नै टुङ्ग्याउने। हिजोसम्म पनि हामी सोचिरहेका थियौँ, तर विभिन्न कारणले गर्दाखेरि, आन्तरिक व्यवस्थापन मिलाउने सन्दर्भको कारणले गर्दाखेरि वास्तवमा गाह्रो भयो। हामी सोचिरहेका थियौँ सहमतिको अवस्था बन्न सक्छ कि भनेर, सहमतिको नाम ल्याउन सकिन्छ कि भनेर, त्यो हामीले देखेनौँ। जम्मा 279 सिट छ अनि केन्द्रीय कमिटीको सदस्यको निम्ति दावा गर्नेको सङ्ख्या कम्तीमा पनि 600, अझै कसै कसैले भन्नुहुन्थ्यो 800को सङ्ख्यामा दावा छ। विभिन्न क्लस्टरहरू छन्, त्यो क्लस्टरले मिलाए कि भनेर कुनै कुनै क्लस्टरले त मिलाएका होलान्, तर अधिकांश ठाउँमा मिलेको अवस्था देखिएन। त्यसको निम्ति घन्टौँ बहस गर्नुपर्ने, तपाईँहरू मात्रै होइन हाम्रो पनि भूमिका त्यहाँ आवश्यक पर्ने, बसेर छलफल गर्नुपर्ने, सकेसम्म मिलाउने, पार लागेन भने मतदानको प्रक्रियाबाट टुङ्गो लगाउने भन्ने पनि कुरा हामीले सोचेका थियौँ। तर यी सबै कुराहरू गर्दाखेरि धेरै धेरै समस्याहरू देखा परे। धेरै हाम्रा प्रतिनिधिहरू अहिले यहाँबाट आफ्नो आफ्नो घरमा फर्किनु भएको छ। त्यसपछि अरूलाई पनि जान हतारो पनि छ, जाने चटारो पनि छ। यो सबै सन्दर्भमा हामीले सोध्यौँ विभिन्न प्रदेशका जिम्मेवारहरूसँग, सबै ठाउँमा बुझ्दाखेरि अझै समय लाग्छ। धेरै जसो त मिल्यो, 10 जना चाहिएकोमा 11 जना भए, हिजो 20 थिए घटेर 11 भए, अब 11मा 9 जना पास गरेर एउटा राख्न मिलेन। सबै जसो मिले पनि बिस्तारै मिल्दै गए पनि फेरि समस्या खडा हुने अवस्था हामीले पायौँ। त्यो भइसकेपछि अर्को के लोकतान्त्रिक विधि हुन सक्दछ जसले तपाईँहरूको त्यो पदमा आउने चाहनालाई पनि हामीले यो जुन अहिले जिम्मा दिनुभएको कमिटी छ, त्यो कमिटीले तपाईँहरूको त्यो पदको निम्ति तपाईँको चाहना छ भने त्यो चाहना व्यक्त गर्नका लागि तपाईँलाई अधिकार दिने भनेर हामीले सोचेका छौँ। त्यो अधिकारबाट तपाईँहरू वञ्चित हुनुहुन्न। तपाईँहरूको चाहना केन्द्रीय कमिटीको सदस्यमा छ भने, आयोगहरूमा छ भने, त्यसै गरी पदाधिकारीमा छ भने त्यो अधिकार सिद्धिएको छैन, खोसिएको पनि छैन। त्यो अधिकार तपाईँहरूसँग छँदैछ। अवश्य त्यसका लागि अहिले हामी भोलि केन्द्रीय कमिटीको यो नवनिर्वाचित पूर्णता प्राप्त नगरेको कमिटीको बैठक बसेर हामी जिम्मेवारी दिइरहेका छौँ र तपाईँहरूलाई भन्न चाहन्छु, तपाईँहरूले आफ्नो आफ्नो कुन पदको लागि चाहना राख्नु भएको छ त्यो लेखेर केन्द्रीय कार्यालयमा बुझाउनु भएको हुन्छ। अनि त्यसका आधारमा हामी त्यसलाई क्याटेगोराइज पनि गर्नेछौँ। प्रदेशलाई छुट्याइएको सङ्ख्याको आधारमा, त्यो क्लस्टरलाई छुट्याइएको सङ्ख्याको आधारमा जहाँ सहमति भयो सहमतिको रूपमा टुङ्गो लगाउनेछ।
जहाँ सहमति हुन सकेन यसको निम्ति कुनै विधि प्रक्रियाहरू अवलम्बन गर्नेछौँ। तपाईँको अधिकारलाई कुण्ठित गर्ने काम गर्ने छैनौँ। त्यो विश्वास म तपाईँलाई दिलाउन चाहन्छु। हामी यतिकै माथिबाट टीका लगाइदिएर कसैलाई मनोनित गर्ने पक्षमा पनि छैन। त्यसो हुनाले तपाईँहरूलाई लागेको होला अब हाम्रो पालो सकियो, अब हामीलाई मौका दिइँदैन होला, केही नेताहरूले बस्लान्, बसेर नाम घोषणा गरिदेलान्, त्यो अवस्था होइन। यो तपाईँलाई म विश्वास दिलाउन चाहन्छु। यस अर्थमा पनि तपाईँहरूको चाहना हामीले थाहा पाउनु पर्यो। तपाईँहरूको चाहना उचित होला, चाहना भए तापनि अरूको पनि चाहना झन् उचित होला। यसलाई छुट्याउन हामीलाई गाह्रो पर्छ। त्यसको निम्ति बसेर छलफल गर्नुपर्छ। र हामीले सुन्यौँ, चाहना धेरैले चाहना व्यक्त गरे पनि छलफल गर्दै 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 जाँदाखेरि सङ्ख्या घट्दै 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 गएको थियो। सङ्ख्या घट्दै घट्दै गएर यदि मानिलिउँ 80% ठाउँमा पनि सहमति हुन सक्यो भने, 90% ठाउँमा पनि सहमति हुन सक्यो भने त्यो राम्रो हो कि होइन? उपाध्यक्षमा हामीले तोकेको भन्दा दोब्बर सङ्ख्याले दावा गरिरहेको अवस्थामा बिस्तारै घटाउँदै घटाउँदै ल्याउन सकियो भने सचिवमा त्यही हिसाबले पनि हामीले धेरैले अपेक्षा गरे तापनि सङ्ख्या घटाउँदै लान सकियो भने, पर्यो भने थोरैहरूमध्ये चयन कसरी गर्ने, बढी सङ्ख्यालाई कसरी खास सङ्ख्यामा तय गर्ने भन्ने कुराको निम्ति पनि हामी लोकतान्त्रिक विधि नै अवलम्बन गर्नेछौँ। त्यस हुनाले पनि हामीले एक्लै कसैको हातमा जिम्मा नदिने, कुनै दुईटा तिनटाको हातमा मात्रै जिम्मा नदिने, अनि 15 सदस्य विगत सचिवालयको हातमा पनि जिम्मा नदिने, अनि त्यतिखेरको 44 सदस्यीय स्थायी कमिटीलाई पनि जिम्मा नदिने, अनि केन्द्रीय कमिटीलाई जिम्मा दिँदा त फेरि सबै दोहोरिने अवस्था बन्ने भयो। त्यस हुनाले पुरानो केन्द्रीय कमिटीलाई जिम्मा दिने कुरा आउँदैन। त्यसको सङ्ख्या आफै 346 थियो, त्यो हामी त्यो ठाउँमा जान सकेनौँ। अनि 99 सदस्य घटेर झन्डै झन्डै 88-79 सदस्य पोलिट ब्युरोलाई नै आधार मान्दाखेरि त्यहाँ भएका सबै व्यक्तिहरूलाई हेर्दाखेरि अधिकांश फेरि केन्द्रीय कमिटीमा त आउनुहुन्छ, पदमा आउनुहुन्छ कि आउनुहुन्न, पोलिट ब्युरोमा दोहोरिनुहुन्छ कि दोहोरिनुहुन्न, त्योभन्दा माथि अझै निर्वाचित हुनु चाहिँ हुनुहुन्न, अहिले भन्ने अवस्था छैन। तर अहिले हामीले केन्द्रीय कमिटीको सदस्यको रूपमा मात्रै हिजोका पोलिट ब्युरोमा रहेका अनि विभिन्न प्रदेशको प्रमुखको रूपमा रहेका व्यक्तिहरूलाई हामीले छानेर अनि तपाईँहरूको बिचमा प्रस्तुत गऱ्यौँ। तपाईँहरूले पनि यसको मर्मलाई, यसको भावनालाई, यसको आवश्यकतालाई पक्कै पनि महसुस गर्नुभएको छ। हाम्रो कठिनाइलाई तपाईँहरूले नबुझ्ने कुरो भएन। हामी लगातार बैठकमा बसेको बसेकै उपायको खोजी गर्दा गरेको गरेकै गर्दाखेरि यो एउटा उपाय हाम्रो निम्ति निस्क्यो। अवश्य पनि हिजो हामीले केन्द्रीय कमिटीबाटै गर्ने भनेर विधानमा त्यो व्यवस्था गरिदिएको भए पनि एउटा अवस्था बन्ने थियो। प्रत्यक्ष निर्वाचित नगरेर केन्द्रीय कमिटीबाट गरेको भए राम्रो हुने थियो। तर हामीले दुईटा पदको सन्दर्भमा सम्मानित नेता सहित 3 जना नेताको हकमा सिङ्गो हलबाट नै गऱ्यौँ। अरू बाँकीको निम्ति केन्द्रीय कमिटीलाई केही अधिकार दियौँ अनि बाँकी व्यक्तिहरूको हकमा पनि एउटा आधार बनाएर त्यसपछि पूर्णता प्रदान गर्नका लागि तपाईँहरूको चाहनालाई पनि, तपाईँहरूको दावालाई पनि ध्यानमा राखेर अनि त्यसपछि एउटा मापदण्डलाई पनि ध्यानमा राखेर अनि कुनै विधि अवलम्बन गरेर टुङ्गो लगाउने गरी अगाडि बढ्ने हामीले सोच बनाइरहेका छौँ। यसको निम्ति भोलि 1 बजे हाम्रो पार्टीको केन्द्रीय कार्यालयमा यो नवनिर्वाचित केन्द्रीय कमिटीको पहिलो बैठक त्यहाँ हामी आयोजना गर्न गइरहेका छौँ। सबै कमरेडहरूलाई, केन्द्रीय कमिटीका नवनिर्वाचित सदस्यहरूलाई बैठकमा उपस्थित हुनका लागि यही ठाउँबाट म हार्दिक आह्वान गर्न चाहन्छु। प्रिय कमरेडहरू, अब हामीले सोचे जस्तो सबै कुरा हुँदैन, त्यसो हुनाले यसबाट निराश हुनुपर्ने आवश्यकता छैन। अझै हामीले सोचे जस्तै सबै भइदिएको भए कति राम्रो हुने थियो। त्यसको निम्ति हामीले इलेक्ट्रोनिक भोटिङ मेसिन त्यसलाई पनि प्रयोग गर्ने गरी हामीले त्यसको व्यवस्था पनि नगरेका होइन, तर त्यो पनि सजिलो रहेनछ।
धेरै घन्टा लाग्दो रहेछ। अनि 2 दिन 3 दिनको समय लाग्दाखेरि एक दिनको खर्च, एक दिनको व्यवस्थापन, अनि त्यसका समस्याहरू यो थुप्रै थुप्रै पर्ने भएको हुनाले हाम्रो पार्टी मात्रै होइन, अरू पनि पार्टीमा तपाईँ देख्नुहुन्छ थुप्रै समस्याहरू हुने गर्दा रहेछन्। अनि समस्या भइसकेपछि महाधिवेशनले निश्चित अर्कै विधिहरू अवलम्बन गर्न पर्दो रहेछ। यस अर्थमा हामी देशको संविधान, देशको कानुन, निर्वाचन कानुन, हाम्रो पार्टीको विधान, यी सबैलाई ध्यानमा राखेर नै तपाईहाँहरूबाट त्यो अधिकार प्राप्त गरेर नै, अनुमोदन प्राप्त गरेर नै यो सिङ्गो प्रक्रियालाई टुङ्ग्याउने बिन्दुमा आइपुगेका छौँ। त्यसो हुनाले कमरेडहरू, तपाईँहरू यहाँबाट उत्साहका साथ आफ्नो आफ्नो कार्यक्षेत्रमा जानुहोस्। महाधिवेशनलाई हामीले एक ढङ्गले सम्पन्न गरे पनि अब तपाईँहरूले जिल्ला जिल्ला अधिवेशनहरू, जिल्लाभन्दा तलका पालिका पालिकाका अधिवेशनहरू, वडा वडाको अधिवेशनहरू, प्रदेशको अधिवेशनहरू, विभिन्न आफ्नो आफ्ना जनवर्गीय सङ्गठनका सम्मेलन, महाधिवेशनहरू, यी सबै गर्नुपर्ने काममा जुट्नुपर्ने हुन्छ। त्यसको निम्ति अहिलेसम्म जुन कार्यरत कमिटीहरू छन् ती कार्यरत कमिटीहरू तल्लो तहमा रहि नै रहनेछन्। ती कमिटीहरू अहिले फेरबदल हुने कुरा भएन। त्यहाँको आफ्नै विधिबाट विभिन्न तहका कमिटीहरू गठित पुनर्गठित पनि हुनेछ। यस अर्थमा ती जिम्मेवारीहरूलाई तपाईँहरूले आफ्नो हिसाबले योजनाबद्ध रूपमा पुरा गर्नका लागि लाग्नुपर्ने, जुट्नुपर्ने आवश्यकता छ। अहिले हामीले यो महाधिवेशन जुन हिसाबले एकताका साथ सम्पन्न गरेका छौँ, त्यसले हाम्रो सिङ्गो पार्टी पङ्क्तिमा सकारात्मक सन्देश दिएको छ। पार्टीको दस्तावेजलाई पनि पारित गर्नुभन्दा पहिले अनेकौँ किसिमका चिन्ताहरू जाहेर भएका थिए, तर हामीले पार्टीको दस्तावेजलाई पनि जसरी सर्वसम्मतिका साथ पारित गर्यौँ र त्यसै अनुसार मूल नेतृत्वको पनि सर्वसम्मतिका साथ चयन गर्ने काम गर्यौँ। यी सबैले पनि कार्यकर्ता पङ्क्तिमा बेग्लै उत्साह पैदा गरेको छ। अलिक त कता कता अलि अमिलो जस्तो लागेको अरू पनि भइदिएको भए सुनमा सुगन्ध हुने थियो, कति मिठो हुने थियो, कति राम्रो हुने थियो भनेर भन्ने कुरा पनि सही नै हो। तर यी जटिलताहरूलाई, यी अप्ठ्याराहरूलाई तपाईँहरूले पक्कै पनि बुझिदिनु हुनेछ भन्ने मैले ठानेको छु। यस अर्थमा पनि तपाईँहरू आफ्नो ठाउँका, आफ्नो क्षेत्रका जिम्मेवार कमरेडहरू हुनुहुन्छ, अनेकौँ समस्याहरू बुझ्नुहुन्छ, जटिलताहरू बुझ्नुहुन्छ, अप्ठ्याराहरू बुझ्नुहुन्छ र ती अप्ठ्याराहरूलाई, जटिलताहरूलाई पार गर्नुपर्ने आवश्यकता पर्दछ। सोचे जस्तो ढङ्गले घटनाक्रमहरू, परिस्थितिहरू अगाडि बढ्दैनन्। त्यस्तो अवस्थामा विशेष निर्णय गर्नुपर्ने पनि हुन्छ। यस अर्थमा यो समस्यालाई तपाईँहरूले राम्ररी समझदारीका साथ बुझिदिनु हुने हामीले आशा र अपेक्षा गरेका छौँ। कमरेडहरू, अहिले महाधिवेशन हामीले आज सम्पन्न गर्ने अवस्थाभित्र मैले भने कि राष्ट्रिय राजनीतिले पनि एउटा नयाँ मोड लिन खोजिरहेको छ। यसले केन्द्रमा मात्रै प्रभाव पार्ने छैन, प्रदेश प्रदेशमा पनि प्रभाव पार्नेछ। अनि यसले एउटा क्षेत्रमा मात्रै प्रभाव पार्ने छैन। त्यो नयाँ सरकारका काम क्रियाकलाप कस्तो हुनेछ त्यसले राष्ट्रिय राजनीतिलाई पनि प्रभाव पार्नेछ। यस अर्थमा हामीले कसरी अगाडि बढ्ने हो, यस सन्दर्भमा विभिन्न दलहरूसँग पनि वार्ता गर्नुपर्नेछ। समाजवादी मोर्चालाई क्रियाशील गर्नुपर्नेछ। त्यसको निम्ति पनि बैठक बस्नका लागि ढिलो भइसकेको छ। अहिलेको नयाँ समीकरणको आधारमा नयाँ समीकरणमा सामेल हुने पार्टीहरूसँग पनि हामीले छलफल परामर्श गर्नुपर्ने आवश्यकता। कुन ढङ्गले अगाडि बढ्ने हो, कस्तो किसिमको नयाँ सरकारले नीति लिनेछ, नयाँ सरकारले कहिले आकार ग्रहण गर्नेछ, पुरानो सरकार कहिले विदा हुनेछ, यी सबै कुराहरू यत्तिकै भन्न सकिँदैन। त्यहाँ हाम्रो पनि सहभागिता, हाम्रो पनि भूमिका रहने भएको हुनाले पनि त्यस कार्यमा पनि हामीले जुट्नुपर्ने आवश्यकता छ। यस अर्थमा पनि यी परिस्थिति, राजनीतिक परिस्थितिका अनेकौँ यस्ता मोडहरूको सन्दर्भमा तपाईँहरू तयार हुनुहोस्। हामीले विभिन्न निर्णयहरू गरेर तपाईँहरूको बिचमा, जनताको माझमा आउनुपर्ने हुन्छ। हामी जनताका समस्याहरूबाट टाढा रहन सक्दैनौँ।
आँखा चिम्लिन सक्दैनौँ। त्यसै गरी राजनीतिमा देखा परेका अनेकौँ किसिमका चुनौतीहरूमा पनि त्यतिकै हामी दर्शक भएर बस्न सक्दैनौँ। यी सबै सन्दर्भमा पनि हामीले सोची विचारिकन, छलफल परामर्श गरिकन अगाडि बढ्नुपर्ने भएको हुनाले तपाईँहरू उच्च मनोबलका साथ एकताबद्ध भएर अगाडि बढ्नुहोस् र यहाँबाट एउटा उत्साहको सन्देश, एउटा सकारात्मक सन्देश लिएर तल तलसम्मको पार्टी पङ्क्तिमा सम्प्रेषण गर्ने काममा जुट्नुहोस् भन्दै यो ऐतिहासिक महाधिवेशन सफलताका साथ सम्पन्न भएकोमा म तपाईँहरू सबैलाई धेरै धेरै धन्यवाद दिँदै आफ्नो मन्तव्य यहीँ टुङ्ग्याउँछु। धन्यवाद। लाल सलाम।
हाम्रो यो महाधिवेशनलाई व्यवस्थित रूपले सम्पन्न गर्नुको लागि बहस नोट बनाउनुको लागि सक्रिय रहेर योगदान गर्नुहुने र हाम्रो माइनट लेखनको लागि सक्रिय भएर काम गर्नुहुने सबै कमरेडहरू जसले योगदान दिनुभएको छ उहाँहरूलाई पनि म हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। त्यसरी नै यो महाधिवेशनलाई सम्पन्न गर्न सबै प्रतिनिधि कमरेडहरूले जुन ढङ्गले अनुशासित हिसाबले सक्रियताका साथ सहभागी भएर यो महाधिवेशनलाई सम्पन्न गर्न योगदान दिनुभएको छ, वैचारिक हिसाबले पनि, सङ्गठनात्मक हिसाबले पनि र अन्य हिसाबले पनि यहाँहरू सबैलाई पनि म अध्यक्ष मण्डलको तर्फबाट हार्दिक हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु कमरेडहरू। त्यसरी नै यो व्यवस्थापनलाई अगाडि बढाउनुको लागि हाम्रो जुन स्वयंसेवक साथीहरूले रातो दिन खटेर जुन ढङ्गले व्यवस्थापनलाई सहयोग पुर्याउनु भएको छ, म हाम्रा स्वयंसेवक साथीहरूलाई, कमान्डर र सदस्य सबै साथीहरूलाई म हार्दिक हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। त्यसरी नै कमरेडहरू, हाम्रा सुरक्षाकर्मीहरूले जुन ढङ्गले यो हाम्रो पार्टीको महाधिवेशनलाई ठिक ढङ्गले सम्पादन गर्नुको लागि उहाँहरूले आवश्यक सुरक्षाको जो प्रबन्ध गर्नुभएको छ, म उहाँहरूलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु। त्यस्तै हाम्रो यो महाधिवेशन सम्पन्न गर्ने हामीले 12वटा समितिहरू बनाएका थियौँ। ती सबै समितिका साथीहरूले जुन प्रकारले पृष्ठभूमिदेखि नै यो तयारी गर्ने कामहरू गर्नुभयो, त त्यो सबै कामहरूको लागि उहाँहरू सबै समितिका साथीहरूलाई पनि हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। त्यसरी नै पत्रकार साथीहरूले यो महाधिवेशनको सन्दर्भमा जुन ढङ्गले मिडियालाई हाम्रो महाधिवेशनका समाचारहरू दिने कुराहरूमा उपयोग गर्नुभएको छ, म पत्रकार साथीहरूलाई पनि उहाँहरूले गर्नुभएको योगदानको लागि धन्यवाद दिन चाहन्छु पार्टीको तर्फबाट। त्यस्तै अन्य विभिन्न पार्टीहरूले हाम्रो महाधिवेशनमा आएर जुन ढङ्गले शुभकामना दिनुभयो, उहाँहरूलाई पनि म हार्दिक धन्यवाद दिन चाहन्छु। यो देशका प्रधानमन्त्रीलाई पनि, सम्माननीय प्रधानमन्त्री आफै आएर जुन ढङ्गले शुभकामना दिनुभयो, उहाँलाई पनि म हार्दिक धन्यवाद दिन चाहन्छु। त्यस्तै गरेर विदेशमा रहेका हाम्रा विभिन्न जुन भातृ पार्टीहरू हुन्, ती भातृ पार्टीहरूले पनि जुन ढङ्गले शुभेच्छा दिनुभएको छ, शुभकामना दिनुभएको छ, आगामी दिनको सफलताको लागि कामना समेत गर्नुभएको छ, उहाँहरूलाई पनि हाम्रो सिँगै पार्टीको तर्फबाट उहाँहरूलाई हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। अब कमरेडहरू, हामीले महाधिवेशनबाट हाम्रो पार्टीका कार्यदिशा, नीति, सिद्धान्त र लक्ष्य तय गरेका छौँ। अब यो लक्ष्यलाई कार्यान्वयन गर्ने कुराहरूमा अब हामीले लाग्नुपर्ने हुन्छ। कमरेड स्टालिनले के भन्नुभएको छ भने, पानी लिएर आउँछ। कमरेड स्टालिनले के भन्नुभएको छ भने, कुनै पनि पार्टीले कार्यदिशा तय गरिसकेपछि कार्यकर्ताहरू निर्णायक बन्छन्। कमरेडहरू, अब यो पार्टीको अग्रगति र प्रगतिका लागि निर्णायक भनेको नेता र कार्यकर्ताहरू हो। त्यसो हुनाले हामीले अब व्यवहारमा खट्ने कुराहरूमा अत्यन्त गम्भीरतापूर्वक लाग्नुपर्छ। त्यो लाग्ने कुराहरूमा नै हाम्रो पार्टीको अग्रगति र प्रगति चाहिँ नि निर्धारण गर्छ। त्यस्तै गरेर कमरेड माओ सेतुङले के भन्नुभयो भने कि कुनै पनि पार्टीको अग्रगति र प्रगति केले निर्धारण गर्छ त भन्दा त्यो पार्टीले लिएको वैचारिक क्रान्तिकारी दिशाले। वैचारिक क्रान्तिकारी दिशा ठिक छ, पार्टीको अग्रगति र प्रगति व्यापक रूपले हुन्छ, तीव्र रूपले हुन्छ। सानो पार्टी ठुलो पार्टी हुन्छ, होइन, कमजोर पार्टी बलियो पार्टी हुन्छ, सत्तामा नभएको पार्टी सत्तामा पुग्छ। तर यदि वैचारिक क्रान्तिकारी दिशा ठिक छैन भने त्यो पार्टीको उल्टो कुरा हुन्छ, त्यो पार्टी उल्टो दिशातर्फ जान्छ। त्यसो हुनाले हामीले जुन कार्यदिशा निर्धारण गरेका छौँ, यो कार्यदिशा एकदमै हाम्रो चाहिँ नि सही ढङ्गले हामीले निर्धारण गरेका छौँ। समाजवादी क्रान्ति र रूपान्तरणको कार्यदिशा अहिलेको कार्यदिशाको मुख्य कुरा हो। त्यसो हुनाले त्यो कार्यदिशातर्फ अब हामी अगाडि बढ्छौँ। त्यसमा हामीसँग कुनै पनि प्रकारका अरू विवादहरू आउन सक्छन्। हर विवादहरूका विरुद्ध सैद्धान्तिक सङ्घर्षहरू गर्दै, वैचारिक सङ्घर्षहरू गर्दै हामी अगाडि बढ्नेछौँ। कमरेडहरू, यसरी अगाडि बढ्ने सिलसिलामा अब हामीसँग जुन ढङ्गले हाम्रा यी कार्यदिशा तय भएका छन्, हामीले हाम्रो कमिटीलाई पूर्णता दिँदै हामीले हरेक कमिटीहरूलाई निश्चित कार्यक्षेत्र हामी तोक्छौँ। त्यो कार्यक्षेत्रमा हामीले चाहिँ नि केन्द्रित भएर अब कामलाई अगाडि बढाउनुपर्छ। त्यसरी कामलाई अगाडि बढायौँ, हाम्रा प्रचारहरूलाई, हाम्रा सङ्घर्षहरूलाई, हाम्रा सङ्गठनहरूलाई एकदम संयोजनका साथ हामीले अगाडि बढायौँ भने कमरेडहरू, हाम्रो पार्टीको विकास र विस्तारलाई रोक्न सक्ने यो देशमा कुनै शक्ति छैन। हेर्नुहोस्, हरेक हिसाबले हाम्रो पार्टी अगाडि बढ्ने अवस्था छ। कम्युनिस्ट आन्दोलनमा अहिले दक्षिणपन्थी अवसरवाद र दक्षिणपन्थी यथास्थितिवाद हाबी छ। आम कार्यकर्ताहरूले सही विचार खोजिरहेका छन्, सही नेतृत्व खोजिरहेका छन्, सही पार्टी खोजिरहेका छन्। स्वयं नेकपा एमाले भित्र अहिले कार्यकर्ताहरूमा एक किसिमको भूकम्प गइरहेको छ। भूकम्प, उहाँहरू जुन प्रकारको नेतृत्व छ त्यो नेतृत्व अब दलाल पुँजीवादसँग अँगालो मार्दैछ। कमरेडहरू, दलाल पुँजीवादसँग अँगालो मार्ने कुनै पनि कम्युनिस्ट पार्टीले जनताको हित गर्न सक्दैन। यो कुरा अब नेकपा एमालेमा सङ्गठित 3,50,000 सदस्यहरू रहेछन् त्यहाँ। ती 3,50,000 सदस्यहरूले अब आजदेखि नै गम्भीरतापूर्वक सोच्नुपर्नेछ र उहाँहरूले सोच्नुहुनेछ र त्यो पार्टीभित्र व्यापक रूपान्तरणको एउटा अभियान चल्नेछ। हेर्नुहोस्, हाम्रो पार्टीको अग्रगति र हाम्रो पार्टीका विचारहरूले त्यो कुरा गर्नेछ कमरेडहरू। यसरी हाम्रो देशको कम्युनिस्ट आन्दोलनमा अब एउटा नयाँ पुनर्गठनको प्रक्रिया सुरुवात हुनेछ, नयाँ प्रकारको एउटा एकताको प्रक्रिया पनि सुरुवात हुनेछ। पुनर्गठनले एकताको प्रक्रियालाई अनिवार्य रूपले जन्माउँछ। त्यसो हुनाले हाम्रो पार्टीको विकास र विस्तारमा व्यापक सम्भावनाहरू छन्। त्यो सम्भावनालाई ध्यानमा राखेर हामीले एकातिर वैचारिक कामलाई, सङ्गठनात्मक कामलाई सघन रूपले अगाडि बढाउनु पर्ने आवश्यकता छ भने अवसरवादका विरुद्धको सङ्घर्ष र प्रतिक्रियावादका विरुद्धको सङ्घर्ष, साम्राज्यवादका विरुद्धको सङ्घर्षलाई त्यसरी नै हामीले अगाडि बढाएर लिएर जानुपर्छ। तब मात्रै हामी हाम्रो सुन्दर लक्ष्य समाजवादको लक्ष्यतर्फ अगाडि बढ्नेछौँ। समाजवादले मात्रै हाम्रो देशलाई साँच्ची नै एउटा सभ्य, सुन्दर, लोकतान्त्रिक र समृद्ध समाजमा रूपान्तरण गर्नेछ। त्यसो हुनाले त्यो दिशातर्फ हामी अगाडि बढिरहँदाखेरि कमरेडहरू, हामी साँच्ची नै हामी भित्र भएको सम्पूर्ण शक्तिलाई एकताबद्ध बनाएर अगाडि बढाउँदै लग्यौँ भने आगामी दिनमा समाजवादको लक्ष्यमा पुग्नुभन्दा अगाडि नै हाम्रो देशका 77 जिल्ला यो एकीकृत समाजवादी पार्टीका लाल किल्लामा परिणत हुनेछन्। त्यसकारणले त्यो 77 जिल्ला लाल किल्ला बनाउने हिसाबले तपाईँ हामी एकताबद्ध भएर अगाडि बढौँ। यही सन्देश लिएर हामी प्रत्येक निर्वाचन क्षेत्रहरूमा, जिल्लाहरूमा, हाम्रा कार्यक्षेत्रहरूमा, हाम्रा पालिकाहरूमा, वार्डहरूमा र हाम्रा गाउँ गाउँमा र घर घरसम्म यो सन्देश लिएर जाउँ। हामी महाधिवेशनपछि अवश्य सन्देश लिएर सन्देश सभाहरू गर्दै देशव्यापी रूपमा जाने नै छौँ र त्यो कार्यक्रमलाई पनि सफलीभूत पार्नको लागि तपाईँहरू योजनाबद्धै गर्दै अगाडि बढ्नुहोस्। म अन्त्यमा अब कमरेडहरूलाई भन्नेछु, नेकपा एकीकृत समाजवादी जिन्दाबाद। म नारा लगाउँछु अनि भन्नुहोस्, नेकपा एकीकृत समाजवादी जिन्दाबाद, नेकपा एकीकृत समाजवादी जिन्दाबाद, नेकपा एकीकृत समाजवादी जिन्दाबाद। समाजवादी क्रान्ति गर्छौँ गर्छौँ, समाजवादी क्रान्ति गर्छौँ गर्छौँ। वैज्ञानिक समाजवाद जिन्दाबाद, वैज्ञानिक समाजवाद जिन्दाबाद, वैज्ञानिक समाजवाद जिन्दाबाद।
कमरेडहरू, यही नाराका साथ आज